प्रश्न नम्बर 1, कुनै एक प्रयोजनका निम्ति दर्ता भएको सवारीलाई अर्को प्रयोजनको निम्ति प्रयोग गर्न मिल्छ कि मिल्दैन? क आवश्यकता अनुसार गर्न मिल्छ, ख यस्तो गर्न कानुनी रूपमा मिल्दैन, ग बढी कर तिरेर प्रयोग गर्नुपर्छ र घ माथिको कुनै पनि होइन। र सही उत्तर रहेको छ ख यस्तो गर्न कानुनी रूपमा मिल्दैन। प्रश्न नम्बर 2, सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ? क हराएमा, ख च्यातिएमा, ग नबुझ्ने भएमा र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 3, सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादित बनाउन कर्तव्य कसको हो? क यातायात व्यवस्था कार्यालयको, ख परीक्षामा बस्ने परीक्षार्थीको, ग ट्राफिक प्रहरीको र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 4, सवारी चालक अनुमति पत्रको म्याद समाप्त भएपछि नवीकरणको हदम्याद कति रहन्छ? क 1 वर्ष, ख 2 वर्ष, ग 3 वर्ष र घ कुनै पनि होइन। र सही उत्तर रहेको छ घ कुनै पनि होइन। प्रश्न नम्बर 5, सवारी चालक अनुमति पत्र किन आवश्यक छ? क सवारी साधन चलाउन, ख सवारी खरिद गर्न, ग सवारी साधन बेचबिखन गर्न र घ कुनै पनि होइन। र सही उत्तर रहेको छ क सवारी साधन चलाउन। प्रश्न नम्बर 6, निजी मोटरसाइकलको नम्बर कुन अक्षरले सङ्केत गरिन्छ? क च, ख क, ग झ र घ प। सही उत्तर रहेको छ घ प। प्रश्न नम्बर 7, देहायको कुन अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्छ? क नम्बर प्लेट नबुझिने भएको, ख सवारी कर नतिरी चलाएको, ग सवारी चालक अनुमति पत्र साथमा नलिई चलाएको र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 8, सवारी चालक अनुमति पत्र सम्बन्धी व्यवस्था कुन ऐनमा गरिएको छ?
क सवारी तथा यातायात व्यवस्था ऐन, ख सवारी चालक ऐन, ग यातायात व्यवस्था ऐन र घ ट्राफिक ऐन। र सही उत्तर रहेको छ क सवारी तथा यातायात व्यवस्था ऐन। प्रश्न नम्बर 9, स्किड मार्क भनेको के हो? क इमर्जेन्सी ब्रेकको दाग, ख सडकको पहेँलो रेखा, ग सडकको सेतो रेखा र घ माथिको सबै। र सही उत्तर रहेको छ क इमर्जेन्सी ब्रेकको दाग। प्रश्न नम्बर 10, एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारीलाई अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराइने कार्यलाई के भनिन्छ? क अञ्चलीकरण, ख सरुवा दर्ता, ग पूर्ण दर्ता र घ अन्य दर्ता। र सही उत्तर रहेको छ ख सरुवा दर्ता। प्रश्न नम्बर 11, सार्वजनिक यातायात आचार संहिता 2067 पालना गर्ने दायित्व कसको हो? क सवारी चालक, ख सवारी परिचालक, ग यात्रु र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 12, सवारी चालक अनुमति पत्रको प्रतिलिपि लिँदा कति दस्तुर लाग्दछ? क रु 100, ख रु 200, ग रु 500 र घ रु 1000। सही उत्तर रहेको छ ग रु 500। प्रश्न नम्बर 13, यातायात व्यवस्था कार्यालयबाट प्रदान गरिएको सवारी चालक अनुमति पत्रको मान्यता कहाँ हुन्छ? क सम्बन्धित प्रदेशभित्र मात्र, ख सम्बन्धित स्थानीय तहभित्र मात्र, ग नेपालभर र घ विश्वको जुनसुकै मुलुकमा। र सही उत्तर रहेको छ ग नेपालभर। प्रश्न नम्बर 14, मोटरसाइकलको सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति अवधिपछि बसेको सवारी चालक अनुमति पत्र गर्न पाइन्छ? क 1 वर्ष, ख 2 वर्ष, ग 3 वर्ष र घ प्राप्त गर्न सकिँदैन। र सही उत्तर रहेको छ घ प्राप्त गर्न सकिँदैन। प्रश्न नम्बर 15, सवारी परीक्षण कार्यालय कुन सरकार मातहतमा बनकाय होइन? क सङ्घीय सरकार, ख प्रदेश सरकार, ग स्थानीय तह र घ कुनै पनि होइन।
र सही उत्तर रहेको छ क सङ्घीय सरकार। प्रश्न नम्बर 16, नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? क दायाँ साइडबाट, ख बायाँ साइडबाट, ग जताबाट पनि हुन्छ र घ माथिको सबै। र सही उत्तर रहेको छ क दायाँ साइडबाट। प्रश्न नम्बर 17, सवारी चालक अनुमति पत्र प्राप्त गर्न देखाएको कुन योग्यता हुन आवश्यक पर्छ? क रतन्दो भएको, ख उमेर पुगेको, ग छारे रोग नलागेको र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 18, सवारी चालक अनुमति पत्र हराएमा के गर्नुपर्दछ? क यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने, ख यातायात व्यवस्था विभागमा सम्पर्क राख्ने, ग ट्राफिक प्रहरी कार्यालयबाट प्रतिलिपि लिने र घ जिल्ला प्रशासन कार्यालयबाट प्रतिलिपि लिने। र सही उत्तर रहेको छ क यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने। प्रश्न नम्बर 19, सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई छ? क यातायात व्यवस्था विभाग, ख ट्राफिक प्रहरी, ग जिल्ला प्रशासन कार्यालय र घ सडक विभाग। र सही उत्तर रहेको छ क यातायात व्यवस्था विभाग। प्रश्न नम्बर 20, सवारीमा दर्ता प्रमाणपत्रमा भएभन्दा अन्य नम्बर राखी चलाएमा के सजाय हुन सक्छ? क 6 महिनासम्म कैद, ख रु 15,000सम्म जरिवाना, ग सवारी जफत र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै।